बारक मोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। यस एपिसोडमा सोला स्क्रिप्चरा अर्थात् पवित्र धर्मशास्त्र मात्र भन्ने सिद्धान्त वा नारा के हो र त्यसले वर्तमान समयमा प्रोटेस्टेन्ट चर्चलाई कसरी हजारौं सम्प्रदायमा टुक्रा टुक्रा पारेको छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। सोला स्क्रिप्चरा वा पवित्र धर्मशास्त्र मात्र भन्ने नारा 16औं शताब्दीमा प्रचलित प्रोटेस्टेन्ट सुधारवादी आन्दोलनको 5 नारामध्ये एक हो। त्यो पाश्चात्य रोमन क्याथोलिक चर्च विरुद्धको अभियान थियो। त्यसलाई पछि प्रोटेस्टेन्ट सुधारवादको अभियान भनेर नामकरण गरियो। प्रोटेस्टेन्ट सुधारवादको अभियानमा मार्टिन लुथरले 95वटा थेसिस र अन्य लेख रोमको चर्चको विरुद्धमा लेखेका थिए र त्यसको एउटा मुख्य नारा सोला स्क्रिप्चरा अर्थात् पवित्र धर्मशास्त्र मात्र भन्ने थियो। त्यसबेला प्रोटेस्टेन्ट सुधारवादको अभियानले पवित्र धर्मशास्त्र मात्र भन्ने भनाइलाई किन मुख्य विषय बनायो होला? पवित्र धर्मशास्त्र मात्र भन्नुको अर्थ के हो अनि यसको नतिजा के भयो? वर्तमान चर्चले यी प्रश्नका जवाफ खोज्नु जरुरी देखिन्छ। सोला र स्क्रिप्चरा दुवै ल्याटिन शब्द हुन्। सोलाको शाब्दिक अर्थ मात्र र स्क्रिप्चराको शाब्दिक अर्थ धर्मशास्त्र भन्ने हुन्छ। यी दुवै शब्द मिलेर सोला स्क्रिप्चरा भन्ने शब्द बन्दछ र यसको शाब्दिक अर्थ पवित्र धर्मशास्त्र मात्र भन्ने हुन्छ। पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको प्रेरणाद्वारा लेखिएको पुस्तक हो र यो सम्पूर्ण मानव जातिका लागि दिएको परमेश्वरको एक मात्र प्रकाश हो। यसद्वारा हामी सत्य परमेश्वर र उहाँको जीवनका बारेमा जानकारी पाउँछौँ। यसर्थ बाइबल मात्र परमेश्वरको प्रेरणाबाट लेखिएको आधिकारिक पुस्तक हो। मार्टिन लुथरको सोला स्क्रिप्चरा भन्ने नाराको बारेमा बुझ्नका लागि हामीले पहिले 15औं र 16औं शताब्दीको पाश्चात्य अथवा रोम केन्द्रित क्रिस्चियन विश्वासका बारेमा बुझ्नुपर्छ अनि हामीले यो सोला स्क्रिप्चरा भनेको के हो भनी बुझ्न सक्छौँ। त्यसबेला आजको जस्तो चर्चमा जताततै बाइबल भेट्न सकिँदैन थियो अनि बाइबल पढ्ने अनुमति चर्चका अगुवाहरूले मात्र पाएका थिए। आजको जस्तो कागज र छापाखाना पनि थिएन। रोमको चर्चले पोपको अधिकारलाई सर्वोच्च मानेको र तिनले बोलेका कुरालाई आधिकारिक ठानेको थियो। पोपलाई पत्रुसको उत्तराधिकारी र चर्चको मुख्य अधिकारी मानेको थियो। तर पोपको अधिकारलाई सर्वोच्च मान्ने रोमको चर्चको परम्परालाई सुधारवादीहरूले विरोध गरे। तिनीहरूले पवित्र धर्मशास्त्र परमेश्वरको एक मात्र र अन्तिम अधिकारको प्रकाश र आज्ञा हो भनी विश्वास गरे अनि पोप र चर्चको अधिकार र अधिकारीहरूको विरोध गरे। फलस्वरूप रोमन क्याथोलिक चर्च विभाजित भयो। युरोपका धेरै राष्ट्रले रोम केन्द्रित चर्चको अधिकारको विरोध गरे र बाइबललाई एक मात्र अधिकारको रूपमा स्वीकार गरे। आज पनि प्रोटेस्टेन्ट चर्च र कलेजहरूमा सोला स्क्रिप्चरा भन्ने नारा प्रचलित छ। तर प्रोटेस्टेन्ट चर्चका हजारौं सम्प्रदाय जन्मेपछि हरेक सम्प्रदायले यो सोला स्क्रिप्चरा भन्ने नाराको व्याख्या चाहिँ आफ्नै ढङ्गले फरक फरक किसिमले गरेको पाइन्छ। विद्वान इतिहासकार मार्क ए नोलले भनेअनुसार 18औं शताब्दीसम्म बाइबल मात्र वा सोला स्क्रिप्चराको अर्थ बाइबलमाथि अर्को अधिकार छैन भन्ने थियो। त्यसपछि भने यसको अर्थ बाइबलभन्दा अर्को कुनै अधिकार छैन भन्ने हुन गयो। प्रोटेस्टेन्ट सम्प्रदायभित्रका इभान्जेलिकल र शुद्धतावादीहरूले सोला स्क्रिप्चरा वा बाइबल मात्र भन्ने सुधारवादीहरूका विचारलाई गलत अर्थ लगाएर चर्चका सबै अधिकारी, प्रेरितीय पवित्र परम्परा र क्रिस्चियन संस्कारहरूलाई बेवास्ता गरे। उनीहरूले बाइबल मात्र भन्दै आफ्नै अनुभवका आधारमा बाइबलको व्याख्या गर्न र अनुभव नै सत्य विश्वास हो भनी प्रचार गर्न लागे। प्रोटेस्टेन्ट सम्प्रदायका अगुवाहरूले भने झैँ सोला स्क्रिप्चरा भन्ने नाराले ठुलै जागृति ल्याए झैँ लाग्छ, तर यस नाराले ल्याएको नतिजामा हामीले ध्यान दिनु आवश्यक छ। सोला स्क्रिप्चराको नाराले चर्चका अधिकारी र पवित्र परम्पराबाट बाइबललाई पूर्ण रूपमा अलग गरिदियो। त्यसपछि हरेक व्यक्तिले आफूले गरेको फरक अनुभव नै बाइबलको व्याख्या हुन गयो। कारण र तर्कलाई तिनीहरूले बाइबल व्याख्या गर्ने हतियार बनाए। त्यस कुरालाई व्यक्तिवादले अझ धेरै प्रोत्साहन गरिदियो र अन्त्यमा बाइबललाई गलत ढङ्गले व्याख्या गर्ने चलन स्थापित भएर गयो। अनि अगुवाहरूले बाइबललाई बेग्ला बेग्लै किसिमले व्याख्या गर्ने र एकअर्कासँग वाद विवाद गर्ने साधन बनाए। फलस्वरूप धेरैवटा झुटा शिक्षा निस्किन थाले र यसरी सोला स्क्रिप्चराको नाराले चर्चभित्र झुटा शिक्षाले प्रवेश गर्ने बाटोलाई पूर्ण रूपले खुला गरिदियो। आजको चर्च बाइबलको साँचो सिद्धान्त र व्याख्या के हो भनेर छुट्याउनै नसक्ने अवस्थामा पुगेको छ। सोला स्क्रिप्चराको सिद्धान्तले चर्चमा राम्रो होइन तर नराम्रो नतिजा ल्यायो र चर्चलाई एकपछि अर्को गर्दै विभाजित गरिदियो। यसको प्रमाण के हो त? प्रोटेस्टेन्ट सुधारकहरू मार्टिन लुथर र तिनका सहकर्मी अल्रिच जुङ्लीका बीचमा पवित्र प्रभुभोज अर्थात् युखारिस्टको विषयलाई लिएर गम्भीर मतभेद उत्पन्न भयो। तिनीहरू एक अर्काका कट्टर दुश्मन भए। त्यस्तो किन भयो त? किनभने पवित्र प्रभुभोजको रहस्यमय कुराका बारेमा तिनीहरू सहमत भएनन्। तिनीहरूले आफ्नै व्याख्या दिए र त्यो नै ठिक हो भनेर अडान लिए। विश्वास र परम्पराको यो विषयका बारेमा सुरुका चर्च फादर र चर्च परिषदहरूले मिलेर गरेका निर्णयहरू तिनीहरूले मानेनन्। यसरी सोला स्क्रिप्चराको शिक्षाले चर्चलाई दिन प्रतिदिन विभाजित गर्दै लग्यो र चर्चमा ठुलो भ्रम उत्पन्न गरिदियो। वर्तमान समयमा क्रिस्चियनहरू हजारौं सम्प्रदायमा बाँडिएका छन्। प्रत्येक समूहले आफूलाई साँचो शिक्षा भएको र अरूलाई झुटो शिक्षा भएको चर्च भनेर दावी गर्छन्। सनातन चर्चको विश्वास, पवित्र त्रिएक परमेश्वरको बारेमा भएको प्रेरितीय विश्वास र क्रिस्चियन जीवन र आराधना जस्ता मुख्य कुरामा पवित्र चर्चले आजभोलि ठुलो अन्यलता र भद्रगोलको सामना गर्नु परेको छ। पवित्र चर्चको इतिहासमा पहिले कहिले यस्तो भएको थिएन। उसो भए पवित्र चर्चले सामना गर्नु परेका यस्ता भ्रम, अन्यलता र विभाजनका समाधानको उपाय के होला त? येशूले गर्नुभएको प्रार्थना यसको जवाफ हुन सक्छ। सन्त यूहन्नाले लेखेको सुसमाचारको 17 अध्यायको 11 पदमा येशूले आफ्ना चेलाहरू र सम्पूर्ण विश्वासीका लागि यसरी प्रार्थना गर्नुभयो, म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हो। आफ्नो विश्वासको रक्षा गर्न र पवित्र चर्चलाई एकतामा राखिराख्न हामी प्रेरितीय सिद्धान्त र प्राचीन चर्चका पवित्र परम्परामा फर्किनै पर्छ। यसर्थ सोला स्क्रिप्चरा भनेर होइन, तर प्रेरितीय पवित्र परम्पराका आधारमा बाइबलको व्याख्या गरेर मात्र हामीले चर्चलाई पूर्ण एकताको मार्गमा डोर्याउन सक्दछौँ। यसैले लिरिन्स भन्ने ठाउँका 5औं शताब्दीका सन्त भिन्सेन्टले यसो भने, क्रिस्चियन सिद्धान्तका विद्वानहरूलाई मैले सोधेँ, झुटा शिक्षालाई कसरी चिन्ने र चर्चको साँचो विश्वासको रक्षा कसरी गर्ने? उनीहरूले जवाब दिए, त्रिएक परमेश्वरमा निरन्तर विश्वास राख्न इच्छा गर्ने व्यक्तिले प्रभुको सहायतामा दुईटा कुरा गर्नुपर्छ। पहिलो कुरा पवित्र धर्मशास्त्रको अधिकारलाई स्वीकार गर्नुपर्छ र दोस्रो कुरा पवित्र चर्चका पवित्र परम्पराको अनुसरण गर्नुपर्छ। पवित्र धर्मशास्त्रको अधिकार र पवित्र चर्चका पवित्र परम्पराद्वारा आफ्नो विश्वासलाई अझ बलियो बनाउने व्यक्ति मात्र झुटा शिक्षाको पासोबाट बच्न सक्दछ। यसर्थ प्रोटेस्टेन्ट सुधारवादीहरूका सोला स्क्रिप्चरा भन्ने सिद्धान्त पवित्र धर्मशास्त्रको विपरीत छ। क्रिस्चियन चर्चहरूले प्रेरितहरूका पवित्र परम्पराको पालन गर्नैपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई स्पष्ट रूपमा यसरी शिक्षा दिएको छ। पहिलो कोरिन्थी 11 अध्यायको 2 पदमा सन्त पावलले यसो भनेका छन्, म तिमीहरूको तारिफ गर्दछु किनभने सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएका शिक्षा अर्थात् परम्परा कायम राख्दछौ।
दोस्रो थेसलोनिकी 2 अध्यायको 15 पदमा सन्त पावलले भनेका छन्, यसकारण भाइयो दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा अर्थात् परम्परा पाएका छौ तिनलाई थामिराख। पवित्र धर्मशास्त्रका यी दुई पद लगायत अरू धेरै खण्डले पवित्र चर्चले प्रेरितीय पवित्र परम्परालाई कायम राख्नुपर्छ र त्यसलाई थामिराख्नुपर्छ भन्ने कुरामा जोड दिएको पाइन्छ। यसर्थ प्रोटेस्टेन्ट सुधारको सोला स्क्रिप्चरा भन्ने शिक्षा पवित्र धर्मशास्त्र बाइबल विरुद्धको शिक्षा हो र यसले चर्चलाई विभाजन गरेर आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरेको छ। पवित्र धर्मशास्त्रले हामीलाई पवित्र चर्चका पवित्र परम्पराको अनुसरण गर्न प्रोत्साहन गरेको छ र हामीले यस कुरालाई गम्भीरतापूर्वक लिनैपर्छ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईहरू सबैजनासँग रहिरहोस्।